भन्दा भर्खरको देखिनुहुन्छ। कसलाई, मलाई? ल, धेरै धेरै धन्यवाद।
यहाँ हिँडेर हामी चाहिँ जाँदैछौँ सातताले।
पाँचताले सातताले हो भन्छ त।
ए, ए, पाँचताले।
भावनाका कुराहरू, सम्बन्धका कुराहरूलाई नजिकबाट अझै यति मजाले तपाईँले जोडाइदिइराख्नु भएको छ।
के रहेछ र भन्नु मात्रै खानुभयो। हामी घरमा खाने।
यो छाला खाना।
हेलो गाइस, म कमन राई, म दाइको भाइ, बहिनीको दाइ।
कस्तो छ? हेलो एभ्रिवान, सेवा अनि नमस्ते, welcome छ हजुरहरूलाई कनेक्टिङ हार्टको युट्युब च्यानलमा। र आज चाहिँ हामी रहेको छौँ भक्तपुरमा।
सूर्यविनायक।
सूर्यविनायक। सो हजुरको हातमा के चलाएको छ?
जुत्ता, दुईटा and some Chocolate.
chocolate. यो चाहिँ सबै अब हामी गिफ्ट आइटम्स लिएर जाँदैछौँ होइन, यहाँनिर भेट्नको लागि हाम्रो स्पेसल गेस्टहरूसँग भेट्न जाँदैछौँ। सो को हुनुहुन्छ त्यो चाहिँ हामी एकैछिनमा भरे भरे देखाउनेवाला छौँ। सो हामी चाहिँ लोकेसनमा फाइनली आइसकेको छौँ। उहाँ हुनुहुन्छ हाम्रो राकेश सर। सो अब हामी भेट्नेवाला छौँ। फाइनली हामी चाहिँ हाम्रो स्पेसल गेस्टलाई भेट्नको लागि उहाँले दिनुभएको लोकेसनमा आइपुगेको छौँ। र यो चाहिँ आज चाहिँ हामी आएको छौँ अनमनगरमा रहेको युनियन हाउसमा। सो उहाँ हुनुहुन्छ हाम्रो स्पेसल गेस्ट है, तर उहाँको यहाँनिर सुटिङ चलिरहेको छ। अनि सो हामी चाहिँ उहाँको वेटिङमा छौँ। अनि यहाँनिर थोरै जस्ट कुराकानी, हल्का कुराकानी मात्र गर्नको लागि होइन, यसो भेटघाटको लागि हामी चाहिँ आएको थियौँ। सो उहाँ चाहिँ हल्का बिजी हुनुहुन्छ। अनि उहाँको लागि चाहिँ हामीले लिएर आएको छौँ दुबईको सानो कोसेली है। यो चाहिँ रहेको छ दुबईको भाइरल चक्लेट, कुनाफा चक्लेट है। र साथमा हामीसँग यो हामीले चाहिँ उहाँको लागि सुज पनि यो एज अ गिफ्ट होइन, यसो हातको शोभा भनेर हामीले चाहिँ लिएर आएको छौँ। सो हामी चाहिँ उहाँको वेटिङमा छौँ। अनि को हुनुहुन्छ स्पेसल हाम्रो गेस्ट आजको फर्स्ट है, नेपाल आइसके पछाडि हामी उहाँसँग भेट्दैछौँ र उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ। Let's see, अनि एकछिनमा हामी चिनाउने नै छौँ, भेटाउने नै छौँ। अनि साथमा हामीसँग अरू पनि एक दुईजना हाम्रो चिनजानको साथीभाइहरू आउँदै हुनुहुन्छ। स्वागत छ हजुरलाई।
स्वागत छ यहाँहरू तिनैजना नेपाल आइपुग्नुभयो राम्ररी।
नेपाल
हिजो कि अस्ति दिनको?
अस्ति बेलुका आयौँ नि, अस्ति बेलुका आयौँ।
लाइटहरू चाहिँ भइरहेको छ है अहिले।
भइरहेको छ दाजु, तर धेरै एट्याक चाहिँ एक दुई। आज चाहिँ हामीसँग यहाँनिर खाजामा रहेको छ नेपाल आउने बित्तिकै फर्स्ट ट्राई किराँती राई भइसकेपछि सुँगुरको मासु त हुनै पर्यो होइन। यो चाहिँ स्पेसल्ली हामी किराँतीहरूको भन्दा पनि लाइक स्पेसल्ली लिम्बूहरूको चाहिँ यसलाई याङ्गेनमा भन्छ। अनि यो चाहिँ एकदम स्पेसल है, यो चाहिँ पर्क भइहाल्यो। अनि साथमा हामीसँग छ यो वाचिपा है, यो चाहिँ किराँती राईहरूको एकदमै स्पेसल डिस होइन। यो चाहिँ हामी पूजाआजामा पनि चलाउने गर्छौँ। सो हामीले खाजामा चाहिँ यो मगाएको छौँ। Let's try. बेटा, ट्राई गरौँ। के ट्राई गर्ने? साली साली भेनाको। कस्तो छ है?
अँ केटा।
राम्रो छ नि।
अँ, माथि आइज त युनियन हाउसमा।
मिठो रहेछ त।
अँ, माथि आइज न। पार्क बाइकमा छ? डालोमा। ल ल ल।
ल, यो वाचिपा। लोकल चिकनको अन्त चिजे क्या, लोकल कुखुराको मासु त्यो भुत्ला चढाएर।
फेभरेट।
मजा आयो।
मजा आएको।
गाउँमै खाए जस्तो फ्लेभर आयो त।
नमस्ते बाचौना दाजु।
अस्ति राति 10:40 भनेको एक घन्टा अगाडि गएको थियो। चाख्न
राति गेम थियो कि आज, अब बार्साको फ्यान पऱ्यो, अनि रातभरि गेम हेरेको दाइ सुतेन नि।
हो।
पागल हुने राति उठेर चाउमिन बनाएर खानु खोजेर चाउमिन चाहिँ खानु खाइयो।
तैँले गर्दा हाल्यो कि क्या?
है त, भित्ता कुटेर भुइँ कुटेर राम्रो टेन्सन होइन।
खतरा फ्यान फेरि मेसी र बार्साको।
त्यही हो त हो यहाँ।
सबजना मेसी फ्यान हो भेला हेरेर खुसी लाग्यो।
प्रायः हाम्रो सर्कल सबै मेसी मेसी है।
उहाँ चाहिँ मेरो भेना, नमस्ते है।
बस।
पसल।
ए ओहो।
के भयो अरे राकेश सर, चिन्नु भएन?
त्यो त म त यो पालिको भनेर नि, कस्तो दामी भएको थियो होइन? भाइले हामीलाई पुरा खुवाएर होइन।
याद आयो स्पाइसी चिकन?
पुरा खुवाएर पठाएको नि त, नखाइकन त जानै नदिएको भाइले।
दाइ राजु त हो है।
ल।
उहाँलाई अलिक ह्यान्डसम निकाल्नु पर्ने अरे।
ह्यान्डसमै छ।
उहाँको आँखा अलिक ठुलो ठुलो। अब मलाई चाहिँ भनौँ न पतली अलिकति 40-50 केजीको जस्तो देख्दाखेरि मुस्लिम है।
छैन, कपडा ठुलो हो, ज्यान त सानै हो। उहाँ पनि त्यतिकै ह्यान्डसम, मभन्दा भर्खरको देखिनुहुन्छ।
ओके, फाइनल्ली होइन, अघि हामीले जुन भनिरहेको थियौँ, आज हाम्रो काठमाडौँमा फर्स्ट सेकेन्ड डे हो, तर हामीले चाहिँ हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ भनेर भनेको थियौँ। सो कनेक्टिङ हर टिम होइन, राकेश सर र म चाहिँ हामी नेपाल आउने क्रममा अब यहाँ हाम्रो एकदम चर्चित होइन सिङ्गर पनि हुनुहुन्छ उहाँ, हाम्रो पदम राई दाजु हुनुहुन्छ है। उहाँसँगको हाम्रो आजको भेट भनौँ न, दुबईमा पहिल्यै भेट भइसकेको थियो, एउटा कार्यक्रम पनि हामीले सम्पन्न गरेर होइन घुमफिर यताउति राम्रो रमाइलो पनि भएको थियो।
धेरै रमाइलो लाग्यो एकदम।
सो आज चाहिँ हामी काठमाडौँ आएर फर्स्ट उहाँलाई भेटेको छौँ। सो साथमा हामीसँग हुनुहुन्छ हाम्रो राकेश सर भइहाल्नुभयो, अनि उहाँ हाम्रो पदम सर हुनुहुन्छ।
हेलो गाइस, म पदम राई, म दाईको भाइ, बहिनीको दाई।
सपोर्टर।
हामी सबैजना चाहिँ अहिले अनामनगरमा पहिलो भेट
पहिलो भेट।
हजुर।
आज हामी गर्दैछौँ। यहाँ चाहिँ सबैजना सँगै सँगै छौँ। अब हाम्रो भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँ साथी हुनुहुन्छ होइन। अब आज पहिलो भेटमा चाहिँ हामी सबैजनाले चाहिँ आफ्नो बारेमा चाहिँ अब क्यामेरामै नदेखे पनि क्यामेराभन्दा बाहिर हामीले चिन्तान गरिसकेका छौँ। अब हामीले यही कुराले चाहिँ अब बिस्तारै चाहिँ अब हामी हाम्रो कुरालाई चाहिँ अगाडि बढाउनेछौँ। तपाईँहरूले ध्यान दिएर चाहिँ पुरै भिडियो चाहिँ है गाइस हेरिदिनु होला। आज हाम्रो स्पेसल पदम दाई हुनुहुन्छ है,
ओके, र
स्पेसल होइन, तपाईँहरू चाहिँ हुनुहुन्छ मेरो लागि।
होइन?
दुबईबाट आएर यहाँ दोस्रो दिन पहिलो भेटघाट हाम्रो भइरहेछ। एकदमै सर्वप्रथम यहाँहरू सबैजनालाई स्वागत छ, खुसी लाग्यो सम्झेर आइदिनु भयो। मैले तपाईँहरूलाई बोलाउनु पर्ने अलिकति थोरै बिजी भएर मैले त्यो वातावरण बनाउन सकिनँ, माफ पाउँ त्यसको लागि। यहाँहरूले सम्झेर आइदिनु भयो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
र साथमा हामीसँग हुनुहुन्छ है यहाँ उहाँ मेरो भेना हुनुहुन्छ होइन। अनि सबैभन्दा मोस्ट यहाँ स्पेसल अर्को पनि हामीसँग गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ स्पेसल गेस्ट हुनुभयो। अर्को सरप्राइजिङ पार्ट चाहिँ के भयो भन्दाखेरि आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि हाम्रो फर्स्ट एनिभर्सरी पनि भइसकेको छ कनेक्टिङ हर्ट टिमको है। हामीले एक वर्ष अगाडि चाहिँ हामीले आबुधाबी मुसाफामा भ्यालेन्टाइन्स डेको दिन हामीले सरप्राइज गरेको थियौँ। राति भन्दा पनि उज्यालो हुन आँटेको 3 बजे है, उहाँको काम गर्ने लोकेसनमै गएर। सो उहाँ हुनुहुन्छ, सेन्टर हुनुहुन्छ उहाँ है। अनि त्यस पछाडि हामीले सरप्राइज गर्न गएको, अनि त्यस पछाडि अहिलेसम्म उहाँहरूको रिलेसन एकदमै राम्रो चलिरहेको छ, सक्सेसफुल जोडी भनौँ न होइन। ब्रेकअप प्याचअप ब्रेकअप प्याचअप भन्ने यो जमानामा पनि उहाँहरू स्टिल होइन, एक वर्ष पछाडि उहाँहरू हामीसँग कनेक्टेड भएर भेट्न आइराख्नु भएको छ। यो पनि एउटा ठुलो हाम्रो लागि हामीले गरेको काम पनि एकदमै राम्रो लाग्यो भनौँ न होइन। उहाँहरू हुनुहुन्छ, हामीले एक वर्ष अगाडि उहाँहरूलाई सरप्राइज गरेको, तर स्टिल उहाँहरूको रिलेसन कन्टिन्यू चलिरहेको छ भनौँ न।
आबुधाबीको मुसाफामा एक वर्ष अगाडि।
उहाँहरू चाहिँ लाइक गर्लफ्रेन्ड बोयफ्रेन्ड, उहाँले चाहिँ सरप्राइज गर्न हामीलाई उहाँलाई पठाउनु भएको थियो, हामी चाहिँ त्यहाँ गएको।
ए अझ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा अब सँगै तपाईँहरूको यो धरतीमा रहन्जेल यहाँहरूको यो सम्बन्ध अझै गाढा र बलियो र अर्थपूर्ण सम्बन्ध रहोस्।
लागि मेरो तर्फबाट पनि शुभकामना छ।
हाम्रो एउटा होइन, हामीलाई खुसी लागेको। अब हामी हाम्रो कामबाट जुन उहाँको रिलेसन राम्रो भयो होइन, अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? अनि हजुरहरूको सम्बन्ध त्यसमा हामीले केही इँटा थपिदिने पायौँ, खुसी हुनुहुन्छ। यता भाइ के छ, के छ? भाइहरूको सम्बन्धमा एउटा मिठास ल्याइदिनुलाई, सम्बन्ध राम्रो बनाउनलाई हामी समय दिनु पाउनु हामीलाई चाहिँ एकदमै खुसी लागेको छ भाइलाई चाहिँ।
अनि अब हाम्रो तर्फबाट चाहिँ सानो एउटा कोसेली।
मलाई? ल लु, धेरै धेरै धन्यवाद। यसरी सम्झेर यसरी मायाले यो
अब सबैजना सम्झिने हुनुहुन्छ, अरू त केही छैन होइन। यो चाहिँ यो दुबईको भाइरल चक्लेट कुनाफा चक्लेट भन्छ है।
ए अँ।
अब यो चाहिँ कुनाफा, यो फ्लेभर अनुसार।
ए लु, thank you, धन्यवाद, धन्यवाद।
ए हजुर,
ए उहाँलाई पनि
भाइ है।
यो चक्लेट खानुपर्ने, यो मैले यो
बेनालाई लगाइ।
काहीँ कतै मेरो खुट्टालाई काँडाहरूको पस्छ कि ठेस पो लाग्छ कि भनेर मेरो यो सुरक्षाको लागि यहाँहरूले सम्झेर यो ल्याइदिनु भएको छ। धेरै धेरै।
साइज पनि मिल्दैन, 42को साइज सानो ठुलो।
ए हो, अनि नमिले पनि म ठुलै भए पनि लगाइदिन्छु। होइन, अलिकति म त्यहाँ के के हुन्छ नि सब। ए हुन्छ, म हाल्छु। धेरै धेरै धन्यवाद। योभन्दा ए म आएँ एकछिन। एकदमै खुसी लाग्यो यो माया, यो सम्झना, यो कोसेली, यो सद्भावपूर्ण यहाँहरूको भावपूर्ण यो म प्रतिको मायामा। हाम्रो आदरणीय दाजु शान्तिराम दाजु यहाँ हुनुहुन्छ।
नमस्ते सबैलाई,
यहाँ म चाहिँ पुरै उमाको छु दाजु।
आनन्द बधाई छ।
हाम्रो आदरणीय दाजु शाक्य शान्तिराम दाई राई दाजु कहिले छालहरू हो छालहरू भन्नुहुन्छ, कहिले तारे हिल भन्नुहुन्छ, कहिले धोका दियो भन्नुहुन्छ हाम्रो आदरणीय दाजु। हाम्रो भ्लगमा तपाईँलाई पनि यहाँ इन्ट्री मार्न पाइयो।
सिक्दैछु म पनि, सङ्गीतको विद्यार्थी हो, जेन्जी हो, हामी जेन्जी पुस्ताहरूलाई गाह्रो छ
हाम्रो दादा पनि नचिन्ने मान्छे कमै हुनुहुन्छ होला।
जेन्जी नै हुनुहुन्छ, जेन्जी नै हुनुहुन्छ।
हामी जेन्जीहरूलाई अहिले गाह्रो छ, हामी सिक्दैछौँ। कदमहरू भनेको धेरै अब यो भइसक्यो। ल thank you, म अहिले निस्केँ ल।
ल दाजु, हस्, thank you दाजु।
त्यो साकेलाको हाम्रो हुँदैछ है।
ल भइसक्यो, म अहिले तपाईँलाई फाइनल पठाइदिन्छु नि होला, म तपाईँलाई पठाइदिन्छु।
ओके ओके।
ल फेरि पनि वान्स मोर कनेक्टिङ हार्ट। म हेरिरहेको छु, धेरै समय अगाडि नै मैले सब्सक्राइब के अरे हामी के अरे को फ्रेन्ड्स भइसकेको छौँ। म जहिले हेरिराखेको हुन्छु। यहाँहरूले विभिन्न कन्ट्री, विभिन्न ठाउँ, विभिन्न क्षेत्रका प्रेमी प्रेमिकाहरूसँग जोडाउने वातावरणहरू गरिराख्नु भएको छ। एक किसिम तपाईँहरूले समाजलाई, व्यक्तिलाई, व्यक्तिसँग भएका ती भावनाका कुराहरू, सम्बन्धका कुराहरूलाई नजिकबाट अझै यति मजाले तपाईँले जोडाइदिइराख्नु भएको छ। यहाँहरूको अझै कार्य सम्बन्धको शुभकामना। यसरी नै सबैलाई माया, प्रेम अनि सम्बन्धलाई बलियो, दरिलो अनि एकदमै उहाँहरूको सम्बन्ध जीवन्त, अर्थपूर्ण रहने वातावरण बनाइदिइराख्नु भएको छ। एकदमै खुसी लागेको छ, हेरिरहेको छु म तपाईँको। यति भन्दै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी आजको यो बसाइ निकै रमाइलो गर्नेछौँ, भिडियोभन्दा बाहिर रहेर। अहिले चाहिँ हामी कहीँ भिडियोमा छैन कि।
अब भोलि पनि साथै साथमा जाँदैछौँ, यात्राको भ्लग आउँछ।
Thank you, धन्यवाद। र खुसीको कुरा, भोलिको यात्रा हाम्रो पूर्वको सँगै हुने भयो, अझै रमाइलो हुनेछ।
हजुर हजुर, ल thank you.
Thank you.
ऊ चाहिँ स्पेसल्ली ऊ चाहिँ मेरो कलेजको साथी हो होइन, मिङमा शेर्पा।
9 बजीतिर चाहिँ जानुपर्छ।
गरेर तयारी भइरहेको छ।
ल हो सँगै पढेको मिङमा शेर्पा।
धन्यवाद। ए नमस्कार नमस्कार। कहाँ यहीँ काठमाडौँ पढ्दा?
होइन होइन दाजु, इटली पढ्दा उसले चाहिँ मेरो चक्लेट ब्यागबाट झिकेर चोरेर खाइदियो खाइदियो गर्छ कि।
ए उता इटरी है।
अनि अहिले
ए
लान आँटेको देऊ नि यता।
ठिकै छ।
कति वर्षपछि भेट भाइ? 3, 4, 4-5 वर्षै भयो होला अब। त्यस्तै हुँदो रहेछ
भयो, अलिक बढी भयो होला नि, अलिक बढी भयो।
है, बढी भयो। अब अहिले चाहिँ हाम्रो यहाँ खाजामा छ। आके सर आउने बित्तिकै के हो?
पोर्क थुक्पा, पोर्क थुक्पा, यहाँ चिकन मोमो।
भक्कुपा।
उहाँ हुनुहुन्छ हाम्रो भाइ, हामीलाई उहाँले के अरे के ग्रिल चिकन हामी खाएर आएको थियौँ हाम्रो कस्टमर। यहाँ भेना हुनुहुन्छ, यहाँ बफ मोमो, चिकन मोमो हामी चाहिँ खाजा खाँदैछौँ।
मलाई म भाइको यता
उहाँ दाइ चाहिँ डाइटिङमा हुनुहुन्छ अरे।
डाइटिङ होइन गाइज, म डाइटिङमा।
ए ल ल, टेस्टिङ टेस्टिङ रिभ्यू हेरौँ है त। रियाक्सन दाइ दामी खतरा दिनु पऱ्यो नि।
त्यो
स्वादै पाएन, अर्को पनि टेस्ट गर्नु।
भित्र माल चाहिँ अलिकति कम छ है गाइज, जसले त्यसो हुनु हो। मोमो चाहिँ मिठो छ।
मिठो रहेछ। अब के अरे बहमा।
मिठो चाहिँ होइन।
सो हामीहरू यहाँनिर अब निस्किँदैछौँ। म चाहिँ यहाँ छु मिङमाको बाइकमा, यहाँ हुनुहुन्छ हाम्रो गाडीमा तिनजना गाइस।
बुलेटसँग जानु भनेको छ होइन त?
बुलेटसँगै। ध्यान त्यहाँ खतरा लाग्यो ग्याङ। हिँड
सँगै त हो।
मिङमा चस्मा झर्न आँट्यो। एकछिन एकछिन। ओके thank you.
झऱ्यो झरेको थियो।
भयो भएन। ओके ल बाई बाई।
Bye bye.
So यो गाडी हाम्रो जाँदैछ अनि यो बाइकहरूको साथमा म चाहिँ यहाँ छु, यहाँ छ मेरो साथी अनि यहाँ हुनुहुन्छ भाइ र बहिनी। ए कता जाने हो? ए ल ओके ल बाई बाई।
यो बाटो बन्द रहेछ।
हामी चाहिँ यहाँ दुईजना अनि हामी चाहिँ जाँदैछौँ अब कता?
चस्मा झर्ला
ए ग्याजेटहरू किन्नको लागि। चस्मा झर्छ भनेर मैले चाहिँ अहिले चाहिँ आँखामै लगाइरहेको छु, साह्रो हुँदो रहेछ।
होइन।
ल्याउँछु भन्दै थिएँ बिर्सेछु। यो चाहिँ ऊ चाहिँ मिङमा हो, मेरो कलेजको साथी, धेरैजनालाई थाहा छ। तिमी कहाँ उता जाऊ न। अनि हाम्रो चाहिँ लाइक लगभग 4-5 वर्षपछि भेट भयो होला, तर यहाँ काठमाडौँ। अब चाहिँ हामी यहाँनिर पेट्रोल हालेर जाँदैछौँ दरबार स्क्वायर है, पाँचथले पनि भनिन्छ, भक्तपुर। आज चाहिँ हामी त्यहाँनिर मेरो दाइले डिनरको लागि इन्भाइट गरेको छ। सो फेरि हामी सबैजना त्यहाँ जाँदैछौँ। अब अहिले चाहिँ हामी जाँदैछौँ पाँचथले, यो चाहिँ रहेको छ अब भक्तपुर। अनि यहाँ मेरो साथमा हुनुहुन्छ मेरो आफन्तहरू। हाई भन्नु बुढा, काका, मेरो काका अनि मेरो फुपूको छोरी बहिनी। अनि हामी चाहिँ मेरो दाईको रेस्टुरेन्टमा जाँदैछौँ। दाईको रेस्टुरेन्टमा यहाँ हुनुहुन्छ हाम्रो अर्को दाई हुनुहुन्छ होइन, भेनाको पनि भेना। अनि त्यस पछाडि यो चाहिँ अब भक्तपुरको धुलो अलिअलि खानै पर्यो। अनि त्यस पछाडि अब जाँदैछौँ। बादल कस्तो दामी देखेको यहाँ भण्डारे।
भण्डार बस्छ मेनाका साप
यहाँ हिँडेर हामी चाहिँ जाँदैछौँ के अरे सातले, ए
पानताले हौ, सातताले हौ भन्छ त।
पान्तले जानको लागि यत्रो हिँडेर म स्या स्या भइसकेँ।
सातताले।
तिमीलाई के भएको छैन? अनि यहाँ भेना हुनुहुन्छ, ढ्यान भेना ढ्यान ढ्यान यस्तै हिरोवाला इन्ट्री हान्दैन यस्तो हे यहाँ चाहिँ।
म अनि यो बाटो हिँड्दै आउँछु काम गर्न, हिँड्दै आउँछु। पागल भइसकेको छ।
सो यहाँ चाहिँ जात्रा हुँदैछ जस्तो छ है। हामी चाहिँ यहाँनिर भक्तपुर छौँ, यहाँ जात्रा हुँदैछ। यहाँ चाहिँ यति धेरै भिड छ है।
मान्छे भिडियो बनाउँ न हामी पनि।
यहाँनिर चाहिँ जात्रा हुन लागिरहेको रहेछ।
के बनाउनु
अल्छी लाग्छ।
हामी चाहिँ यहाँनिर अहिले भक्तपुरमा छौँ।
बाँकी छ त्यतिन्जेलको लागि।
यहाँनिर चाहिँ आज जात्रा हुँदो रहेछ। सो यहाँनिर चाहिँ रेडी यति धेरै भिड छ, यति धेरै
प्रमाणपत्र वितरण कार्यक्रमको लागि हाम्रो आजको कार्यक्रमका सभापतिज्यू र व्यासले आश्रयमा।
मान्छे हराउने अवस्था आउन सक्छ है यहाँनिर। त्यही भएर हामी हातमा हात पकडेर यसरी यसरी रसुवा लागेर हामी यसरी हिँडिरहेको छौँ।
भयो आँखा चाहिँ त्यहाँ
यहाँ new vlogger in the town भयो यता र।
होइन
सो
के भयो? म त एकचोटि मात्रै आएको थिएँ कि।
यहाँ हिँड्दैछु हिँड्दैछु होइन, यहाँनिर के भयो भन्दाखेरि
होइन, म त भेना
भन न भन,
होइन कि सुमित्राले एकचोटि मात्रै लगेको थियो।
लोकेसनै थाहा नभई हिँडिरहेको छौँ।
होइन, मलाई भेनालाई थाहा छ होला नि। खोइ मामा
उहाँ हुनुहुन्छ मेरो दाइ जीवन, हाई भन्न, जीवन हाई भन्न, हाई उहाँ हुनुहुन्छ मेरो दाइ।
ए
ओइ जीवन, रेस्टुरेन्ट खोइ, रेस्टुरेन्ट खोइ?
यहाँभित्र छिर्नुपर्छ हौ।
ओ यहाँनिर बोटहरू हेर्न।
अनि हेर्नु न, रेस्टुरेन्ट जस्तो देखिँदैन त, घर जस्तो देखिन्छ। फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ, तर खोइ रेस्टुरेन्टहरू कतै देखेको छैन। अब हामी जाँदैछौँ। टुडे हामी चाहिँ डिनर गर्नको लागि जाँदैछौँ।
छ्या लाग्छ लाग्छ
काका हेर्नु आफ्नै तालमा चिलमा हिँडिरहनु भएको छ। अँ किन ए
अनि खोइ सपना तिम्रो
भनेपछि त दाइ र भाइ त
अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ। भेना जानु,
अघि को भाइ के भन्दै
भेनाको इन्ट्रो। हेलो एभ्री वान, जुत्ता जुत्ता
ल जुत्ता भाइ
छ भन्दैमा चाहिँ अनि यस्तो कुरामा जिपिएस के भनेर बोलाइदिने।
को नि हाम्रो मामा खोइ मान्छे नै हराउनु
यस तपाईँहरूलाई लिन गइआउनु भएन? लिन गइराख्नु भएको छ तर काका।
ए यो पनि त हो।
हेलो नमस्ते, नमस्ते मिङमा सर, राकेश सर, राकेश सर नमस्ते, स्वागत छ तपाईँहरूलाई।
नमस्ते। जाडोले मर्न आँट्यो यार, कसम। यहाँ त तातो रहेछ नि त।
अब यहाँनिर पलेटी कसेर हामी बसिरहेको के अरे, के भयो भन्नु त,
फेरि अब सुरु
रिटेक भन्नु न,
त्यो भ्लगर मान्छे बनाइरहनु रहेछ क्या।
छिटो न।
त्यो बाटोमा किनेर लगाएको चाहिँ एकदम ओभर जाडो भएर होइन, यो नलगाएको भए कक्कक्क हुन्थ्यो। भरे फेरि केटीहरूले बाटोमा च्यालेन्ज दिइरहेको थियो, त्यस्तो जाडोमा केटीहरू चाहिँ पातलो छोटो छोटो पातलो पुरै।
कति कतिसम्म अरे?
यहाँ क्या पछाडि बाइकमा फेरि लु ठिकै छ, हिँड्दै भएको त लु त्यसो
अनि अब उनीहरूको अगाडि कसरी जाडो भयो भन्नु त अनि हामीले।
ए त्यही भएर यति हिँडिदिनु भएको। बा भेनाले फेरि चस्मा लगाएर
यहाँनिर खिच्नु न एउटा, यहाँबाट होइन फोटो खिच्नु न।
फोटो।
किन हाँसो भेना
हुँदैन। छ यो बोडी अनि के हो, टमाटरको अचार,
यो चाहिँ बोडी, यो चाहिँ कचिला फ्राई, कचिला फ्राई भन्छ, बकको किमाको फ्राई है।
कचिला फ्राई।
कचिला।
कचिला फ्राई,
वाउ, म पनि एउटा फोटो चाहन्छु ल।
यो चाहिँ मिक्स अचार,
मिक्स्ड अचार,
त्यो भिडियोहरू चाहिँ मलाई पनि पठाइदियो ल। म गएछिन
यो चाहिँ अन्डा,
यहाँ अन्डा। यहाँ हुनुहुन्छ हाम्रो राकेश सर, भेना काका।
यो चाहिँ जला, जला भन्छ होइन, यो चाहिँ जला भनेको चाहिँ
यो हाम्रो चाहिँ गेट टुगेदर।
काँचो
छाला, छाला है, त्यो बकको छाला
छाला, के को छाला?
भैँसीको
हुँदैन, त्यसलाई साधेको हुन्छ। यो चाहिँ अलिक र हुन्छ, काँचो काँचै हुन्छ।
ए ल ल,
अनि यो चाहिँ ड्याकुला भन्छ, ड्याकुला भनेको चाहिँ रसवाला मासु बकको
ड्याकुला,
याकुला हो।
ड्याकुला, ड्याकुला।
ड्याकुला कि ड्याकुला? ड्याकुला ल।
अनि यो चाहिँ आलु तामा, आलु तामा त्यो चाहिँ।
यही बेलामा क्यामेरा भेट्यो।
के अरे
अनि यो चाहिँ पङ्कुवा, पङ्कुवा भन्छ।
पङ्गुवा?
पङ्कुवा भनेको चाहिँ लप्सीको झोल हुन्छ। यो चाहिँ डाइजेस्ट गर्नलाई अन्तिममा खान्छ।
ए
मरमरले चाहियो भने यो चाहिँ चिकन छोइला ल, बोक खानुहुन्न अरे।
ए ल, चिकन छोइला।
यो चिकन छोइला चाहिँ
ओके, चिकन छोइला भइसक्यो।
एकछिन, यो चाहिँ मिडियम खाजा सेट
यति जियन, यो कतिवटा आइटम्स हुन्छ? जियन कतिवटा आइटम्स हुन्छ यो?
12-14 वटा, 14वटा
कुन चाहिँ हो चिकन छोले? यो हो।
यो चाहिँ नेवारी खाजा सेट रहेको छ।
चिकन है।
यति धेरै आइटम्सहरू छ होइन। अनि मेरो दाजुले सर्भ गर्दै हुनुहुन्छ, उहाँ चाहिँ उहाँको बहिनी हुनुहुन्छ।
अरू यो सबै गर्नु, यो खानुहुन्न होला, बक यो हो, यो हो, यो हो ल, अनि यो हो।
अनि यहाँ हामी गेट टुगेदर हुँदैछ। अब हामी ट्राई गर्छौँ। सपु मिठा कति बेला आउँछ एकछिनमा?
सकिन्छ हुन लाग्यो
सपु मिठा चाहिँ यस्तो गरेर ट्राई गर्नु मन लागिरहेछ, फर्स्ट टाइम ट्राई गर्ने।
खाली पेटमा पऱ्यो भने त
ल ल ल, ट्राई गरिहाल, छिटो छिटो ट्राई गर।
होइन, अहिले यो खान्छु म पहिला।
नमस्ते गर्नु
के अरे?
खाली पेटमा फेरि गिद्दी हुन्छ।
ल ल खाऊ न त, के खान्छौ?
ओ म त कुन चाहिँ मिठो हुन्छ यार यो?
झम्टिहाल। कुन चाहिँ मिठो हुन्छ अरे? के अरे यसो नाम भन्नु अनि मात्रै खानु पायो। ल
यो के अरे खै के हो, किमा हो यो?
एकछिन।
त्यसो गर्नु नि हुन्छ।
राकेश सर, राकेश सर, के हो यत्रो यत्रो अगाडि बोझ राखेर कस्तो फिल भइरहेको छ हजुरलाई?
नेवारी खाजा सेट एकदम टिपिकल ट्रेडिसनल।
ओके, अनि यहाँनिर चाहिँ अब हाम्रो लागि छ्याङ पनि आउँदैछ। यहाँनिर यस्तो ट्रेडिसनल टाइपको भाइब्स रहेछ।
प्लेट त यस्तो छ हाल्दै कसरी खाने यो प्लेटमा त
यो चाहिँ नेवारी कल्चर जलगेट टाइपको छ।
ल यो चाहिँ सपुमिचा है।
मैले हिजो नि नेवारी भोज खानु गएको मैले।
सपुमिचा यो भित्र चाहिँ बोन म्यारो हुन्छ है, सपुमिचा भन्छ।
यो चाहिँ मलाई नि एकदम क्युरियोसिटी एकदम।
अनि यो चाहिँ हट सस है सपुमिचासँग।
दामी हो।
यो चाहिँ मलाई ट्राई गर्नु मन छ।
तर धेरै खान सक्दैन दुइटा।
के हुन्छ त्यो त धेरै ओइली हुन्छ कि भित्र।
एउटा ट्राई गर्छु। त्यत्तिकै हातले खानुहुन्छ?
सबै परिकार यस्तै पिरो पिरो हुन्छ।
तिमीले खानु हुँदैन, मसला हुन्छ मसला होइन, यो धागो हुन्छ, धागो त नखानु नि अहिले।
अँ, नेवारी सबै मसलेदार अनि पिरो पिरो अनि टेस्ट
खोइ धागो
यो धागो हुन्छ, यो होइन, यो लास्टमा थाहा हुन्छ, यहाँ हुन्छ।
पिरो
राखेको छ है,
डोरी नखाए सबै डोरी खाला।
डोरी चाहिँ नखाऊ ल।
डोरी नखाऊ अरे भरे।
तातो होला नि त।
तातो छ है, भर्खरै हो बनेको।
ए
ए पोल्ला नि होइन मुख, एकछिनमा एकछिनमा खाऊ।
खाएको हेर सुरुमा रेसिपी।
ल होस् एकछिन।
हर्षे सोक न, हर्षसँग पिरो छ।
अब एकछिनमा होला।
के भयो तातो?
यम्मी, तातो दामी मिठो हुन्छ है।
मिठो भयो।
दाइ हाल्नु न।
मामा
चुइन्छ सुन्ने हो।
तातो छैन।
मन तातो।
मामा
What is this? सबैबाट हानिदियो खाना काटी।
यो फेरि चुइने रहेछ, राम्ररी गर्नु नमिल्ने रहेछ, बिग्रेको पऱ्यो।
हाम्रो यता हुनुहुन्छ राकेश दाई।
अलिकति हजुरलाई अप्ठ्यारो भयो होला यो प्लेट।
त्यो पनि खाने हो भने यसरी खाँदा हुने।
ओहो हो ल।
यो हो नि त मेन त।
प्लेट परेला
हो नि।
सार्दै गरेको भिडियो बनाउँछ।
दाइ, म उतै राखिदिनु। मान्छे राख्नु त उतै।
होइन, यो चुइने छ अरे, पोखिन्छ हो,
खानु।
बोन म्यारो अरे, के अरे नाम चाहिँ?
सपुमिचा।
साथमा
सपुइन्छ।
जुली अब गरिदिन्छ।
खानु न, यताबाट त खानु नै भयो फेरि।
गर्ने त गरिदिन्छ, चुइने रहेछ।
ए बुन्नी नखाने
एकछिन एकछिन, यहाँ हेर न, यहाँ हेर न, यो च्याङ
काँक्रो
चुइने रहेछ त्यो।
तल यसरी
यो बिग्रेको रहेछ क्या, त्यही भएर अर्को बिग्रेको
इन्ट्रेस्ट है, इन्ट्रेस्ट लाग्दैन खास।
यो चाहिँ नेवारी छ्याङ हो कि यो हामीले घरमा खाने छ्याङ
नेवारी छ।
यो छाला खानुपर्ने हुन्छ।
एउटै त होला नि, केबाट बन्छ?
टेस्ट एउटै हो कि।
सबै चुल्यो उता भिजी गयो।
यो चुइने पऱ्यो।
बा राकेश सरले खाँदै हुनुहुन्छ, मोमो खाएको जस्तो हुने रहेछ नि, तातो नतातो।
कस्तो मिठो लाग्यो।
त्यहाँ उतै नै हुन्छ है धागो।
अँ एकछिन छिलेपछि
ला
होइन हो, त्यो केही हुँदैन, थाहा पाउँछ लास्टमा थाहा पाउँछ। तपाईँलाई पनि केही हुँदैन।
बेलाउता गरिदिनु न।
होइन, थाहा पाइहाल्छ नि, तपाईँलाई पनि लास्टमा थाहा पाइहाल्छ नि धागो।
निक्लिन्छ निक्लिन्छ।
होइन होइन, धागो त सानो छ, थाहा पाउँछ, चपाउँछ नि, चपिँदैन चपिँदैन नि त्यो।
ल भयो होला।
तर मिठो होला।
दामी छ है
Happy new year.
यो स्वाट्टै सबिना त्यहाँनिर।
झ्याम्पे।
कस्तो राम्रो गुलियो छ र मोटो भुँडी हो, यो चाहिँ मिठो हुन्छ है,
मिठो हुन्छ।
खाएको।
ट्राई गर्नु चाहिँ एउटा।
सबिना सुन न, दाइलाई चाहिँ मैले चम्ची र केही दिएको रहेछ किन खानु खानु मात्रै भन्दा दाइलाई। यो त अति होइन त नि।
अँ, यो चाहिँ अलिक राम्रो हो।
नेपाली पिज्जा
9 बजीतिर।
टपिङमा चिकन छ, अनि के के छ थाहा छैन अरू चाहिँ।
9-10 बज्छ होला है, त्योभन्दा बेसी बज्छ होला। अब दाइहरूसँग गयो, गफ गर्दै खाना खाँदै भ्लग बनाउँदै जाँदा 12 बजी चाहिँ पुग्छ होला।
अनि यो चाहिँ रहेको छ नेपाली पिज्जा, के अरे चटामरी,
चटामरी।
चटामरी।
चटामरी बारा। अनि यो चाहिँ खाजा सेट रहेको छ। यति धेरै कुन खाम कुन खाम भइरहेको छ।
भन्नु त गाइस कुन ठाउँमा
रातिको 12। ए खाऊ त, मिठो मिठो छैन भन ल।
आएको काम म दामी आइदिने।
है, यो दामी छैन हो।
खाँदिनँ म
के?
कला
राम्रो भएछ।
मेरो भन्दा त प्रो हुँदो रहेछ यस्तो कुरामा।
होइन नि पहिला
यहाँ भ्यू हेर्न भन्ने चाहिँ रुफटपमा चढेको ज्यादा भन्नु सकिनँ।
अझै गीत बजाउँदै।
तर
राजथरी मन्दिर होइन, यो चाहिँ भक्तपुरको भ्यू होला।
उहाँ छ दरबार स्क्वायर, दरबार स्क्वायर।
अनि खोइ दरबार स्क्वायर।
औ त्यो हो कि दरबार स्क्वायर साइड।
अनि अरू
बस्यो भने काम थालेन रहेछ।
जाडो हुन्छ नि।
भ्यू चाहिँ अब यहाँनिर लाइट साइट सबै प्रायः बन्द हुँदो रहेछ, त्यति धेरै खासै देख्दैन।
सही हुन्छ। तर काठमाडौँमा मलाई गर्मी महिना पनि त्यति गर्मी लागेन।
सास चाहिँ बढेर गाह्रो भयो। दिन कति तला हो यो?
पाँच तले हिँडेको यस्तो थाक्यो।
गर्मी हुन्छ। आम्मामामामा, छत तातेर, त्यो छत तातेपछि कहिल्यै सेलाउँदैन त्यो। गर्मी महिना सुरु भएपछि कहिले कोठामा बसेको छ गर्मी भएको छ।
भ्यू कस्तो लाग्यो?
दिउँसो हेर्नु पाएँ झन् हुन्थ्यो।
ए फेरि गर्मी महिना।
गाइस क्यामेरा एक्सन ची।
सबभन्दा कालो मै।
अनि आजको लागि यति नै होइन। अनि आजको टाइमिङ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
हजुर, कसैको ठुलो स्वर छैन कि?
एकदम बबाल लाग्यो है, एकदम रमाइलो।
रमाइलो हजुरलाई?
रमाइलो, अलिक थाकेको जस्तो टाइपको फिल भइरहेछ सब।
राकेश सर, ए मिङ्गा सर, भेना सर,
एकदम रमाइलो भयो सबैजनासँग यसरी अब बस्न पाउँदाखेरि एकदम रमाइलो भयो। सबैजनालाई एकदम मिस गर्नेछु भोलिदेखि होइन। अब सबैजना
नरुनु, मेरो भेना रोको हेर्न सक्दिनँ म। सो आजको लागि आजको हाम्रो चाहिँ सबै अब हामी धेरैजना होइन गेट टुगेदर भयो, सबैजना भेटघाट भएर अनि लास्ट इन्डिङ चाहिँ अब यहाँनिर हाम्रो डिनर सिनर भयो। अब त्यस पछाडि फेरि हाम्रो अर्को प्लान रहेको छ, अर्को चाहिँ अब सेपरेट पार्टी हुनेवाला छ, त्यो चाहिँ नभनौँ नदेखाऊँ होइन। हामी चाहिँ यहाँनिर छौँ, यो चाहिँ पाँच तले रहेको छ। अघि चाहिँ जात्रै जात्रा थियो होइन, टन्नै भिड थियो। अनि यो चाहिँ रथ, अनि यो चाहिँ हामी यहाँनिर पाँच तलेमा छौँ। अनि सबैजना अब चाहिँ हामी जाँदैछौँ हिँड्दै हिँड्दै। यो चाहिँ बसन्तपुरको, ए भक्तपुरको दरबार स्क्वायरको छेउमा नेतपोल। यो चाहिँ पाँच तले पनि भनेर भनिन्छ। यहाँ चाहिँ अघि जाँदा थियो।
बसन्तपुर भनेर भिडियो बनाउँथ्यो टिकटकमा होला भाइरल।
यो चाहिँ रथ रहेको छ। अनि यहाँ चाहिँ हाम्रो फुपूलाई पनि हामीले वेट गरिरहेको छौँ। यो चाहिँ यस्तो राम्रो टाइपको। यहाँ चाहिँ हुनुहुन्छ मेरो फुपू। फुपू ह्याप्पी बर्थडे फुपू। ओइ ओइ भाइ, नमस्ते फुपू।
नमस्ते भाग्यमानी।
लु भाग्यमानी देखेन।
भाग्यमानी योभन्दा अझै ठुलो।
फुपू कति वर्षपछि भेट भयो है?
कति वर्ष?
अस्तिको दसैँमा म आउँदा भेट भएको थियो? थियो कि थिएन?
पोहोर त भएन त, पोहोर होइन त, पोहोरको साथ तिमी आएको होइन?
अँ, त्यति बेला भएन नि, तपाईँ कहाँ हुनुहुन्थ्यो?
एक वर्ष भयो।
ए 1.5 वर्ष भयो।
1.5 वर्ष।
फुपू मोटाउनु र सबिना घट्नु उस्तै उस्तै हो जस्तो छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ हिँड्दै हिँड्दै, वाकिङ भइरहेको छ। अनि यता चाहिँ कस्तो मन्दिरै मन्दिर, पुरानो टाइपको भाइब्स आउने रहेछ होइन। अनि
कस्तो रमाइलो लाग्यो नि,
शान्त त्यो पिसफुल टाइपको रहेछ कि। अनि अरूभन्दा पनि मलाई चाहिँ उता धेरै बसेर अब यहाँ चाहिँ सेकेन्ड टाइम मात्र घुम्न आएको, अनि यता चाहिँ विदेश जस्तो लागिरहेको छ।
पानीपुरी खाने टाउको दुखिरहेछ।
पानीपुरी खाने अरे। ए ल ल, उता पायो भने उतैबाट खाऊँ न। इन्डिङ चाहिँ अब यहाँनिर हाम्रो डिनर सिनर भयो। अब त्यस पछाडि फेरि हाम्रो अर्को प्लान रहेको छ, अर्को चाहिँ अब सेपरेट पार्टी हुनेवाला छ, त्यो चाहिँ नभनौँ नदेखाऊँ होइन। सो अहिलेको लागि चाहिँ आजको लागि चाहिँ यति नै, आजको लागि चाहिँ यति नै। Bye bye, thanks for watching.